नमस्ते हजुर सबैजनालाई नमस्कार छ है। अब के छ भनेपछि हैन, रवि लगभग मतलब बयान सयान सकियो। रविको बयान सकिएपछि चाहिँ पहिला सांसदमा रविलाई फसाउने मेन पात्र भनेको गगन थापा हो। गगन थापा किन हो भनेपछि गगन थापाले के भनेको थियो कि मसित प्रमाण छ, देखाउँ, देखाइदिउँ, देखाइदिउँ भनेर भन्थ्यो। त्यही बेलामा रवि दाईले के भनेको थियो भनेपछि प्रमाण भएपछि जतासुकै फाले पनि हुन्छ, प्रमाण देऊ, म राजनीति छोडिदिन्छु भनेर भनेको थियो। गगन थापाले के भनेको थियो भनेपछि यदि प्रमाण भेट्टाएन भनेपछि तिमी राजनीति छाड्छौ, प्रमाण भेट्टायो भने म राजनीति छोड्छु, तिमी राजनीति छोड्छौ र प्रमाण भेट्टाएनौ भनेपछि म राजनीति छोड्छु भनेर भनेको थियो। त्यही हिसाबले गगन थापा अहिले प्लेनको बाटो छोडेर गाडीबाट दिल्ली पुगेका हुन्। अब किन भनेपछि एउटा गोप्य कुरा है, चासोको कुरा के हो भनेपछि त्यो जिबी राईलाई भेट्नको लागि गगन थापा दिल्ली आएछन्। दिल्लीबाट जिबी राईले केही प्रमाण दिन्छ कि रविलाई फसाउनको लागि भनेर गगन थापाको चाल हो। अनि यस्ता जाली झ्याली हुन् गगन थापा भनेपछि अब यी गगन थापालाई के भन्ने त है। त्यही हिसाबले एउटा सानो रचना गगन थापा बाख्रा चोरको लागि हैन। बाख्रा खायो गगन थापा जनताको धन, निर्दोषीलाई दोषी भन्ने पापी रहेछ मन। रविको प्रमाण जति बग्राले खाइदिने, गगन थापा प्रमाण खोज्न दिल्लीतिर हिँडे। रविको प्रमाण भनी जीबीसित माग्न, अर्कालाई फसाइकन पाइँदैन भाग्न। गगन थापा थाहा पाइयो तिम्रो जाल झेल, रविलाई फसाउने तिमी खेल्यौ ठुलो खेल। यही हो खास भन्ने कुरो हो त्यही हो।